यसलाई यसरी हेर्नुपर्छ। अब विद्यालय सञ्चालन गर्न विद्यालयको चाहिने अनुमति स्वीकृति दिनलाई कमसेकम पनि नेपाल सरकारले बनाएको शिक्षा ऐन नियममा न्यूनतम मापदण्ड यति हुनुपर्छ भनेर उल्लेख गरेको छ। त्यो मापदण्ड परीक्षण गरेपछि मात्रै अनुमति र स्वीकृति दिने व्यवस्था हो। त्यो नेपाल सरकारले त्यो मापदण्ड पनि हेर्दैन अनि त्यसमा भएको चाहिँ विषयवस्तु पनि नहेरिकन यता जथाभावी चाहिँ स्वीकृति दिन्छ भने सायद यस्ता घटनाहरू चाहिँ हुन सक्छन्।
अनि प्याप्सनले आफूले आबद्ध गर्ने, आफ्नो संस्थामा आबद्ध गर्ने विद्यालयहरूको मापदण्ड पनि त बनाएका छौँ।
हामीले हाम्रो आचार संहिता छ, मापदण्ड बनाएका छौँ र त्यसमा चाहिँ शैक्षिक गुणस्तर कस्तो हुनुपर्छ, भौतिक पूर्वाधार कस्तो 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 हुनुपर्छ हामीले स्पष्ट बनाएको छौँ।
यो सरकारलाई मात्रै छोडिदिने विषय कि तपाईँहरूले पनि कहीँ
तर त्यो चाहिँ स्वीकृत भइसकेको विद्यालय स्वीकृत दिने अधिकारी त हामी प्याप्सन होइन नि। त्यो स्वीकृत दिने अधिकारीलाई नै पहिला चाहिँ उहाँले के हेर्नु पर्यो भने त्यो विद्यालय स्वीकृत दिन आवश्यक छ कि छैन, बाल मैत्री छ कि छैन, सबै सुविधा पुगेको छ कि छैन, ती सबै कुरा हेरेर स्वीकृत दिनु पर्थ्यो। हिजो सरकारले गल्ती गरिसक्यो, हिजो सरकारले गरेको गल्ती अहिले चाहिँ निजी विद्यालय सञ्चालकहरूलाई ल्याएर टाउकोमा थुपारेर मात्रै त यसो समाधान हुँदैन। तर त्यति हुँदाहुँदै पनि हामी प्याप्सनले चाहिँ के भनिराखेका छौँ हाम्रा सदस्य विद्यालयहरूलाई भने अहिले परिवर्तित सन्दर्भमा विद्यालयलाई दिने शैक्षिक र भौतिक पूर्वाधार र सुविधामा चाहिँ हामीले विकास गर्नुपर्छ, जो चाहिँ अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्छ। किनभनेदेखि हामीले तयार पार्ने विद्यार्थी नेपालको लागि मात्रै विद्यार्थी नपारेर अब विश्व बजारको लागि पनि विद्यार्थी तयार पार्न परिस्थितिमा हामीले त्यो अनुसार चाहिँ जान सकेनौँ भने हाम्रा शैक्षिक संस्थाहरू चाहिँ भोलि फेरि निरन्तरता पाउन कठिन हुन्छ भनेर हाम्रा सदस्य विद्यालयहरूलाई सचेत बनाउने, एवेयर गराउने काम चाहिँ हामीले प्याप्सनले गरिराखेका छौँ। तर हिजोको गल्ती अब अहिले आएर चाहिँ यो यहाँले चाहिँ चाहिने विषयवस्तु चाहिने सङ्गठनमाथि मात्रै राख्दाखेरि चाहिँ अन्याय हुन्छ जस्तो मलाई लाग्छ।
होइन, हामीले त सरकारलाई पनि भनेका छौँ, अभिभावकलाई पनि भनेका छौँ, तपाईँहरू सचेत भएर सुरक्षित बिल्डिङ हेरेर मात्रै पढाउनु होला, खालि प्रतिस्पर्धी शिक्षालाई मात्र ध्यान नदिनु होला भनेर हामीले त सबैलाई खबरदारी गरेकै छौँ।
हजुर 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 हजुर
त्यसमा त हाम्रो भूमिका पनि हामीले बुझेकै छौँ। म उमेश सर, हामी अब गैर संरचनागत हिसाबले तपाईँको टेबल त होला, त्यसमाथिको फ्यान, तपाईँको यतापट्टिको ऱ्याक अथवा त्यो कुर्सी टेबल कति सुरक्षित, बेन्च डेस्कहरू होइन, क्यान्टिनहरू, होस्टेलहरू, सबै चिजहरू गैर संरचनागत हिसाबले त्यहाँभित्र विद्यार्थी शिक्षकहरू चाहिँ कति सुरक्षित छन्?
यहाँले गरिराख्नु भएको छ।
होइन, म सबै के भन्छु भने यो अवेरनेस हाम्रो पुगेको छैन, हामीले सूचना जारी गर्ने चिजहरू पुगेको छैन, मोनिटरिङ सुपरभिजन पुगेको छैन। त्यही भएर म के भन्छु भने अहिले केही बितेको छैन, तपाईँले सुरुवात गर्नुभयो र म के भन्न चाहन्छु, विद्यालय सञ्चालकदेखि लिएर अभिभावकदेखि लिएर विद्यार्थीदेखि लिएर सबै हामी अब एकजुट भएर अहिले त बितेको केही पनि छैन, यो अवेर गराउनु पर्ने र भएको चिजमा मोनिटरिङ सुपरभिजन गरेर जानु जरुरी छ। हेर्नुहोस्, नेपालको चाहिँ चलन के भयो भन्दाखेरि अगाडि के पनि नगर्ने, बितिसकेपछि मात्रै आत्तिएर अगाडि बढ्ने यो ट्रेन्डलाई
आत्तिएर होइन हाम्रो इच्छा भनेको के छ भन्दाखेरि नेतृत्वमा बस्नुहुन्छ, अध्यक्ष हुनुहुन्छ यहाँ दुवैजना, दुवैले उदाहरण प्रस्तुत गर्नुहोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। संरचनागत गैर संरचनागत हिसाबले अध्यक्षहरूको स्कुल चाहिँ यति होइन सक्षम छ, सुरक्षित छ भनेर उदाहरण प्रस्तुत गरियो भने त अनि अरूलाई पनि त त्यो बाटो हुन्छ, मार्ग हुन्छ होइन। त्यस
होइन, पक्कै हो। हेर्नुहोस्, हाम्रो मात्रै होइन, हामीलाई त के लाग्छ भने सारा हाम्रा मेम्बर स्कुल्सहरूलाई हामीले सूचना जारी गर्नुपर्छ, भन्नुपर्छ, घन्टी लगाउने, भूकम्प आएको आउँदाखेरिको जुन प्र्याक्टिसहरू गराउने, यो गराउनु जरुरी छ है। त्यही भएर मलाई त के लाग्छ भने तपाईँहरूले जुन अवेर गराउनु भयो, हामी पनि संस्थाले पनि हामीले गराउनु जरुरी छ। अझै चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सरकारले पनि एकचोटि गएर कुन ठाउँ, सबै ठाउँमा हामी पुग्न सक्दैनौँ, सरकारको चाहिँ संरचना छ, त्यहाँ मोनिटरिङ सुपरभिजन गर्ने व्यक्तिहरू हुनुहुन्छ भन्दाखेरि उहाँहरूलाई पनि पहिलो प्राथमिकता दिएर अहिले सचेतना गर्नु चाहिँ जरुरी जस्तो लाग्छ मलाई। त्यही भएर ठाउँ ठाउँमा बिग्रिहालेको छैन। अब हामी
होइन, सरकै तर्फबाट यहाँ हजुरले कहिले गर्नुहुन्छ र आफ्ना मातहतका स्कुलहरूलाई कहिलेदेखि यो जागरण चेतना दिनुहुन्छ?
होइन जागरण चेतना डेफिनेटली हामी सर्कुलेट पनि गर्छौँ। हाम्रो चाहिँ अब जेनरल कन्भेन्सन पनि हुँदैछ, जस्तो प्याप्सनको चाँडै हुँदैछ, त्यो विषयमा पनि हामी सूचना जारी गर्न पनि तयार छौँ। उच्च माध्यमिक विद्यालय सङ्घको तर्फबाट भनौँ, म प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भन्दाखेरि हाम्रा कलेजहरूमा एटलिस्ट सूचना जारी गरेर चिठी पठाएर अहिले जे जति देशभरि सञ्चालन भएका संस्था छन्,
ठिक छ, आम सञ्चार माध्यममा बोल्दाखेरि मिति नै दिँदाखेरि सजिलो हुन्थ्यो होला। 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष,
होइन मेरो होइन एक दुई वर्ष होइन, म त कमिट के गर्न चाहन्छु भने विदिन अ मन्थ देशभरिको शैक्षिक संस्थालाई म चिठी पठाउँछु।
1 महिनाभित्र।
म एक महिनाभित्र भन्छु पनि, हाम्रो चाहिँ जेनरल कन्भेन्सनहरूमा चाहिँ फोकस गरौँ है, भोलि बितिसकेपछि त्यो सारा आक्षेपहरू हामीलाई आउँछ, अहिलेदेखि सुरु गरौँ।
इभन सरकारले पनि गरोस्, हामी पनि गरौँ, सबैजना मिलेर जनचासोको विषय भयो, यो गर्नु जरुरी छ।
एक महिनापछि हामी तपाईँसँग यही प्रश्न राख्छौँ, के के गर्नुभयो एक महिनामा?
राख्नुहोस्, होइन एकदम कमिट गर्छौँ हामी, पक्कै हो। हाम्रो त प्याप्सनको त भनौँ, प्याप्सन भनेको र हिसान भनेको एउटा नङ्ग्रा मासु जस्तो हो। 12 क्लाससम्म
डाक्टर साहब, कसरी उदाहरण बन्ने तपाईँ आफू, तपाईँको आफ्नो विद्यालय?
म पहिला यहाँलाई के अनुरोध गरौँ भने सरकारले निजी शैक्षिक संस्थाहरूलाई अलिकति सावधानी व्यवहार गरिराखेको छ। किनभनेदेखि यो भूकम्प सम्बन्धी जुन जोखिम छ त्यो सम्बन्धी सचेतना गराउने कार्यक्रमहरू विशेष गरेर सामुदायिक विद्यालयहरूमा मात्रै सरकारले सञ्चालन गरेको चाहिँ देखिएको छ यदाकदा। यहाँलाई थाहा छ सामुदायिक विद्यालयहरूमा त्यो चाहिँ सङ्केत दिने रेक्टर समेत सरकारले चाहिँ स्थापना गर्न सुरु गरिसक्यो। हिजोको परिस्थितिमा विद्यालयहरू चाहिँ स्वीकृति भए, अनुमति भए र चाहिँ निजी विद्यालयहरू भाडाका घरमा पनि सञ्चालन भए। त्यस्ता विद्यालयहरूमा नि त त्यो रेक्टर फिट गर्नुपर्ने, एवेर गराउनु पर्ने विषयवस्तु त सरकारको नै जिम्मेवारीभित्र पर्छ नि। सरकारलाई म आह्वान गर्न चाहन्छु कि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी र निजी विद्यालयमा पढ्ने विद्यार्थी दुईटै राष्ट्रका सन्तति हुन्।
तर सरकारले होइन, सरकारले नगरे पनि ल, सरकारले गरेन भने
राष्ट्रका म मेरो पाटोमा आउँदैछु, त्यो राष्ट्रका सन्तति हुन्, त्यसकारण सरकारको जिम्मेवारी छ र हाम्रो सङ्गठनात्मक जिम्मेवारी मैले यहाँलाई अहिले नै पनि अनुरोध गरिसकेँ। हाम्रो आचार संहिता छ, आचार संहितामा भवन र भवनभित्र हुने सुविधा सम्बन्धी कुराहरू हामीले उल्लेख गरेका छौँ। त्यसमा चाहिँ भूकम्प प्रतिरोधात्मक व्यवस्था हुनुपर्छ भन्ने किसिमका कुराहरू उल्लेख गरेका छौँ र निकट भविष्यमा नै अहिले हाम्रो चाहिँ यो जेठको 17 गते र 18 गते 2 दिन राष्ट्रिय साधारण सभा हुँदैछ। हाम्रो 70 जिल्लामा चाहिँ प्याप्सनको युनिट छ, 70 जिल्लाका साथीहरू चाहिँ आउनुहुन्छ। त्यो सभामा कमसेकम पनि हामीले चाहिँ केही समय त्यो चाहिँ यो भूकम्प सम्बन्धी जानकारी गराउनको लागि प्रिन्सिपल साथीहरूलाई चाहिँ एवेर गराउने चाहिँ कार्यक्रम पनि हामीले राख्छौँ र चाहिँ एवेर गराउने कार्यक्रमको साथसाथै हामीले त्यहाँ रेजुलेसन हुन्छ नि, जुन घोषणापत्र, हामीले चाहिँ त्यो घोषणापत्रमा यो विषय चाहिँ हामी चाहिँ त्यसमा चाहिँ उल्लेख गराउँछौँ।
भनेको अहिलेको यो सभामा घोषणापत्रमा पनि यो विषय प्रमुखताको साथमा उठ्छ।
यो चाहिँ प्रतिबद्धता यहाँलाई जारी गर्न चाहन्छु मैले।
त्यसमा हामी फेरि एकपटक भनिदिनु न, अहिलेको हुन गइरहेको सम्मेलनमा
राष्ट्रिय सम्मेलनमा अब यो जेठको 17 गते र 18 गते काठमाडौँमा हाम्रो प्याप्सनको राष्ट्रिय साधारण सभा हुँदैछ।
हुँदैछ।
त्यसमा हाम्रो 70 जिल्लामा जिल्ला शाखाहरू छ। 70 जिल्लाका त्यो चाहिँ सञ्चालक साथीहरू चाहिँ आउनुहुन्छ। करिब करिब हामीसँग 1500 को चाहिँ सहभागिता रहन्छ। त्यसमा हामीले दुईटा कुराहरू गर्छौँ। एउटा कुरा, एउटा सानो सत्र यो सम्बन्धी विषय जानकारी गराउने सत्रको विषयमा हामीले एवेर गराउने साथीहरूलाई विषयवस्तु जानकारी गराउने कार्यक्रम राख्छौँ र घोषणापत्र जुन जारी हुन्छ नि, घोषणापत्रमा पनि हामीले यी विषयहरूलाई चाहिँ उल्लेख गर्छौँ। यो उल्लेख गरेर घोषणापत्र जारी गर्छौँ ताकि यो चाहिँ सबैले चाहिँ एवेर गर्न सकोस् भन्ने किसिमको कुराहरू चाहिँ हामीले गर्न सक्छौँ।
अब यसैमा हामीले एउटा चिज गर्न सक्छौँ कि सक्दैनौँ? अब निजी विद्यालयहरू जुन स्वीकृति लिएर अथवा स्वीकृतिमै पनि एउटा मापदण्ड त छँदै छ होइन, सञ्चालनमा आएका विद्यालयहरू भूकम्पीय प्रतिरोधी छैनन् भने हामी प्याप्सनको सदस्यता दिन्नौँ भन्न सकिन्छ?
होइन, त्यसलाई प्याप्सनको सदस्यता दिन्नौ भन्नुभन्दा पनि प्रतिरोधात्मक बनाउन उपाय चाहिँ अपनाऊ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एडभाइस गरेर सुझाव दिन सक्छौँ। किन बनाउन त आवश्यकता पर्यो नि, त्यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणले त सबै नागरिक, सबै सन्तति, सबै विद्यार्थी सुरक्षित हुन आवश्यक छ।
उमेश सर, यहाँ निकै लामो समय यो क्षेत्रमा लागिरहनु भयो, करिब 30-40 वर्षको अनुभव दुवै सरको रहेको छ, प्याप्सनको अध्यक्ष पनि रहनुभयो। त्यो बेलामा यी विषयहरू उठ्दै उठेनन् कि?
होइन, बेला बेलामा नउठेको होइन, उठ्छ। हेर्नु, सरकारले पनि प्रत्येक वर्ष हामीलाई पनि पहिले पहिले चाहिँ गृह मन्त्रालयले बोलाउँथ्यो, अवेर गराउँथ्यो। आजभोलि हरायो फेरि हेर्नुहोस् है। पहिले पहिले त हामी पनि त्यसका मेम्बर थियौँ, हामीले गरेको पनि हो पहिले पहिले। यसलाई छोड्नु भएन। म के भन्छु भने सूचनाको माध्यमबाट, रेडियो भनौँ, टेलिभिजनको माध्यमबाट त्यो पनि दिउँ। हामी पनि के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भने कुनै पनि कन्भेन्सन, कुनै पनि घोषणापत्र जारी गर्दाखेरि यो चिजलाई चाहिँ फोकस गरौँ भनेर हामी गर्न तयार छौँ। हुन्छ हेर्नुहोस् होइन,
हिसानको आफ्नो पनि होला नि कुनै निर्देशिकाहरू
अनि पक्कै छ। हेर्नुहोस्, हामीले कोड अफ कन्डक्ट हामीले पनि बनाएका छौँ।
छ, त्यसभित्र यो विषयले कति प्राथमिकता पाएको?
त्यो कोड अफ कन्डक्टमा यो पक्कै छ, प्राथमिकता पाएको छ। तर के छ भने मुलुकको अहिले कस्तो अवस्था छ भने केही चिज नमान्ने, रुल अफ ल भनेकै छैन हेर्नुहोस् होइन। सबभन्दा ठुलो कुरो चाहिँ सरकारले विद्यालय वा कलेज स्वीकृत गर्दाखेरि कमसेकम त्यो भूकम्पीय जोखिम छ कि छैन भनेर हेर्नुपर्ने, सुपरभिजन निरीक्षण गर्दाखेरि यो चाहिँ जोखिम छ भने अहिलेदेखि सचेतना उसलाई दिनुपर्ने, यस्तो किसिम हुँदैन हेर्नुहोस् होइन।
अभिभावकहरूलाई चाहिँ हाम्रो तर्फको एउटा सन्देश र आग्रह, तपाईँहरू प्रतिस्पर्धात्मक शिक्षामा मात्र भन्दा पनि सुरक्षित संरचना जसले निर्माण गरिरहेको छ त्यतातर्फ पनि तपाईँहरूले ध्यान दिएर आफ्ना सन्ततिलाई पढाउनुहोस् भनेर भनियो भने चाहिँ के हुन्छ सर?
अब त्यो चाहिँ आफ्नो चोइस अनुसार विद्यालयमा विद्यार्थीहरू भर्ना गर्ने किसिमको कुराहरू हो।
सुरक्षित विद्यार्थीमा अभिभावकहरूले आफ्नो केटाकेटीलाई लगेर भर्ना गर्ने भने असुरक्षित त त्यसै छायामा पर्दै गयो, त्यो पनि एउटा मापदण्ड हुन्छ होइन?
होइन, हामी सबै विद्यालयहरू, हाम्रा सदस्य विद्यालयहरू सुरक्षित बनुन् भन्ने चाहन्छौँ। बनाउने कार्यक्रममा चाहिँ उत्साहित र प्रेरित गराउँछौँ, सरकारसँग आह्वान गर्छौँ, अभिभावकज्यूहरूलाई चाहिँ आह्वान गर्छौँ र चाहिँ कमसेकम पनि यहाँहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ भर्ना गर्दाखेरि ढुक्क भएर भर्ना गर्ने र पठन पाठन गर्ने वातावरण सिर्जना होस् भन्ने हामी चाहन्छौँ। यो चाहिँ अभिभावकज्यूहरूलाई मैले आह्वान गर्न चाहन्छु।
हस्, अब हामी कार्यक्रमको करिब करिब निष्कर्षमा तपाईँ दुवै अतिथिको हामी लिखित प्रतिबद्धता लिन चाहन्छौँ व्यक्तिगत र संस्थागत हिसाबले। अघि हाम्रो जुन हामीले सन्दर्भ उठान गऱ्यौँ त्यसमा केही कङ्क्रिट विषयहरू आएका छन्। प्रतिबद्धता एक महिनाभित्र केही गर्छु अथवा अहिलेको हुन लागेको यो सम्मेलनमा केही गर्छु भन्ने खालको आएको छ। व्यक्तिगत लामो अनुभव पनि रह्यो, संस्थागत पनि रह्यो। लिखित प्रतिबद्धता यही विषयमा, सुरक्षित भवन निर्माणको विषयमा सरहरूको लिखित प्रतिबद्धता हामी चाहन्छौँ।
म बाबुराम पोखरेल, अध्यक्ष प्याप्सन। मेरो व्यक्तिगत प्रतिबद्धता। नेपाल भूकम्पीय दृष्टिकोणले अत्यन्त जोखिम रहेको परिप्रेक्ष्यमा आम नागरिक, अभिभावकज्यू एवं विद्यार्थीहरूमा सो सम्बन्धमा सुरक्षा अपनाउने विषयमा सचेतना जगाउने कार्यमा मेरो निरन्तर प्रयास र सहयोग रहनेछ। अब संस्थागत प्रतिबद्धता। प्याप्सन निजी विद्यालयको राष्ट्रिय सङ्गठन, जसको 6000 भन्दा बढी विद्यालयहरू सदस्य रहेका छन्, यसको राष्ट्रिय साधारण सभा 2070 ज्येष्ठ 17 र 18 गते 2 दिन काठमाडौँमा सम्पन्न हुँदैछ। सो साधारण सभामा उपस्थित हुने सम्पूर्ण सदस्यहरू उहाँहरू मार्फत भूकम्पीय सुरक्षाको विषयमा छलफल गरी सो साधारण सभामा पारित हुने घोषणापत्रमा समेत सो विषय उल्लेख गर्ने प्रतिबद्धता जारी गर्दछु।
म उमेश श्रेष्ठ, मेरो व्यक्तिगत प्रतिबद्धता। उमेश श्रेष्ठ इसानको अध्यक्षको हैसियतले सर्वप्रथम देशभरि सञ्चालन भएका उच्च माध्यमिक विद्यालयलाई एक महिनाभित्र चिठी पठाउने, भूकम्पीय जोखिमको लागि कम्तीमा वर्षको 3 पटक सचेतना जारी गर्ने, म आफैले सञ्चालन गरेको विद्यालयमा शिक्षक कर्मचारी तथा अभिभावकलाई जागरुक गर्ने। संस्थागत प्रतिबद्धता। संस्थाको तर्फबाट उच्च माध्यमिक विद्यालयलाई भूकम्पीय जोखिमबारे सचेतना गराउने, सभा, सेमिनार, राष्ट्रिय गोष्ठी, राष्ट्रिय कार्यक्रममा भूकम्पीय जोखिम तथा यसबाट बच्ने उपायको जानकारी दिने, देशभरि सञ्चालित विद्यालयहरूको भौतिक संरचना जोखिमबाट कम गर्न प्रयत्न गर्ने, टिभी, रेडियो तथा उच्च माध्यमिक मार्फत सतर्कता जानकारी गराउने। उमेश श्रेष्ठ।
हस्, धेरै धन्यवाद। यहाँहरू दुवैजनाको प्रतिबद्धता आएको छ। यसको लागि सुरक्षित र व्यवस्थित शिक्षालय निर्माणमा यहाँहरूको लामो भूमिका योगदान रह्यो, त्यो हामीले बुझ्दछौँ, मान्दछौँ पनि। धन्यवादको पात्रहरू त यहाँ हुनुहुन्छ नै र अझै पनि जिम्मेवार तहमा पुग्नु भएको छ, नेतृत्वमा पुग्नु भएको छ। त्यो हिसाबले पनि गर्नको लागि यहाँहरू बोले पनि हुन्छ, गरे पनि हुन्छ, त्यस्तो पदमा हुनुहुन्छ। यहाँहरू गर्नुहोस्, यहाँहरू बोल्नुहोस् हामी भन्छौँ र त्यो यसको लागि हामी सँगसँगै सहयात्रा गर्न पनि तयार छौँ। कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धन्यवाद।
धेरै महत्त्वपूर्ण विषय उठान गर्नुभयो, त्यसको लागि यहाँलाई र टेलिभिजन परिवारलाई पनि हामी दुवैजनाको तर्फबाट हार्दिक धन्यवाद छ।
धेरै धन्यवाद। र दर्शकहरू, यो सँगसँगै टक अफ the टाउनको आजको श्रृङ्खला यहीँ सकिन्छ। अर्को हप्ता हामी अर्को सुरक्षित सहरको विषय उठान गर्ने गरी उपस्थित हुनेछौँ। कुनै प्रतिक्रिया छ भने हामीलाई मेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना totnepal@gmail.com र फोन गर्न सक्नुहुन्छ 5006393 मा। हस्त, आजको लागि सम्पूर्ण युनिट आज्ञा चाहन्छ। नमस्ते।
Talk of the town. Talk of the town.